आजको इलेक्सन?
बिहानदेखि अहिले हामी बिजी छौँ। सबै मतदाताहरू अहिले घरबाट निस्केर अहिले भोट उत्साहपूर्वक भोट हाल्नु हुँदैछ, किन मानिसहरूमा एकदम उत्साह छ। पहाडको शान्ति, समृद्धि अनि एउटा चाड जस्तो। यसै पनि दार्जिलिङ पहाडमा हामी यसलाई चाडको रूपमा हेर्छौँ। उत्साहजनक रूपमा अहिले मतदाताहरू निस्केर भोटहरू गर्नुहुँदैछ र हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सबैजना एकदम निस्केर शान्तिसँग, निर्धक्कसँग, भयमुक्त भएर दार्जिलिङ पहाड बनाउनुको निम्ति जुन चाहिँ शान्ति छ, जुन चाहिँ गणतन्त्र छ, लोकतान्त्रिक प्रक्रियाले काहीँ झमेला केही छैन। यो झै झमेलाहरूलाई बिर्सेर हामीले यसलाई एउटा चाडपर्वको रूपमा हाम्रो अति आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भोट गरिदिनुहोस्, हामी विशेष अपिल गर्न चाहन्छौँ। यो समय प्रचारको समय होइन, प्रचार त अस्तिको दिन सबै भइसक्यो र हाम्रो मानिसहरूले मनबाट उहाँहरूले बनाइसक्नुभयो कसलाई भोट हाल्ने भनेर। होइन, हेर्नुहोस्, आज 152वटा सिटमा चुनाव हुँदैछ पश्चिम बङ्गालभरि। यसमा हामी 90% सिट लिएर हामी अगाडि आउँदैछौँ र आज के हामी ओभरअल सरकार, अब म तपाईँहरूलाई थाहै छ, म त तृणमूल कङ्ग्रेसको लिडर हो।
हामी भन्दाखेरि चाहिँ?
होइन, त्यसले गर्दाखेरि मैले हेर्दाखेरि त सम्पूर्ण स्टेटलाई हेर्नु पऱ्यो नि। आज 152वटा सिटमा जुन चाहिँ चुनाव हुँदैछ, यसमा हामी 140वटा सिटभन्दा ज्यादा हामी ल्याएर हामीलाई थप मात्रै हो। अब यो जुन चाहिँ 29 तारिकको चुनाव छ, यसको लागि थप हो, हामीहरू 250 हामी प्लस गर्छौँ। यसो मधेसमा हेर्नुहोस् न, जुन प्रकारको उत्साह छ, हर हर दिदी घर घर ममता दिदीको जुन चाहिँ नारा लागिरहेको छ, एउटा महिलामाथि जुन प्रकारको देशलाई एट्याक गरेको छ, तपाईँलाई लागेको छैन आज के पो अरे काश्मीर जस्तो, मणिपुर जस्तो आज बेङ्गलमा जुन प्रकारले फोर्स लगाउँदाखेरि पनि आज भएको छैन। तपाईँहरू देख्नुहुँदैछ, विभिन्न बुथमा इलेक्सन कमिसनले सिआरपी, एसएसबी, बिएसएफ, प्यारामिलिट्री फोर्सहरू लगाएर गर्दाखेरि पनि मान्छेमा उत्साह छ कि ममता ब्यानर्जीलाई फेरि चौथो पटक के गर्नुपर्छ, मुख्यमन्त्री बनाउनुपर्छ भनेर। त्यसको उदाहरण अहिले हामी दार्जिलिङमा पनि चाड जस्तो मनाइराखेका छौँ। सम्पूर्ण मतदाताहरूले मनबाट एकदम खुलेर उहाँहरूले अहिले भोट हाल्नुहुँदैछ। हामीले विभिन्न ठाउँबाट फोनहरू आउँदैछ र यो तपाईँहरूलाई हामीले योपालि मनबाट सघायौँ। उहाँहरूको जुन प्रकारको उत्साह छ, यो उत्साहले नै हामी तपाईँको देख्दैछौँ। होइन, यो माथि जाति हाम्रो प्रचार छैन। अहिले हाम्रो फोकस छ बेङ्गलमा ममता ब्यानर्जीको सरकार, दार्जिलिङ।
होइन, यो इलेक्सनले गर्दै भनेको हामीले।
इलेक्सनले गर्दा अनित थापाको जुन चाहिँ सोच छ, एउटा राम्रो विचार छ, यसै कारण अहिले मानिसहरू निस्केर टर्च लाइटलाई भोटहरू हाल्दैछन्। हाम्रो दिदीबहिनीहरू, हाम्रो विभिन्न कर्मचारीहरू, होइन, सरकारलाई भोट हाल्ने पक्षहरू धेरै छ। आइसिडिएसको हाम्रो दिदीबहिनीहरू, होइन, सिभिक भोलिन्टियरको दिदीबहिनीहरू, कर्मचारीहरू, साधारण किसानहरू, होइन, मजदुरहरू अनि आम जनताहरू, होइन, सबले दार्जिलिङमा त शान्ति चाहन्छ नि त। अहिले टुरिस्टहरू आइराखेको छ, सब कुरा चाहिँ यो एउटा उत्साह छ। यो उत्साहले गर्दाखेरि पनि टर्च लाइटले दार्जिलिङ, खरसाङ, कालिम्पोङ मजाले जित्छ। मटर, मकै यो इलेक्सनको टाइममा मात्रै।